दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देशभर कहाँ के भइरहेको छ त दिनभर सम्पूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। प्रहरी प्रभाग इमाडोलमा आगजानी र लुटपाट गर्ने 6 जना समातिए। जेनजी आन्दोलनमा 5 लाख कटौती गरेको आरोपमा 4 जना पक्राउ। सूर्य विनायक धुलीखेल सडक अनुगमनमा कुलमान घिसिङ निर्देशन दिन पुगिसकेका छन्। श्रीमतीको हत्यापछि सिधै नखु कारागार फर्किएका थिए सन्तबहादुर। र जाँचबुझ आयोगले गोलीका बारेमा ब्यालिस्टिक परीक्षण गरेर अनुसन्धान गर्ने बताएको छ। निजामती कर्मचारी जेनजी समूह गठनको प्रयासमा चलिरहेको छ। युएई पछि नेपालीलाई भिसा कडाई गर्दै मलेसिया, कतार र साउदी पनि। मन्त्री घिसिङद्वारा सूर्यविनायक धुलीखेल सडक अनुगमनपछि के भने त? प्रभु शाह नेतृत्व आजपा व्यवस्था परिवर्तनका लागि छडपछि आन्दोलनमा जाने। काठमाडौँ महानगरपालिकाले आन्दोलनका क्रममा 60 स्थानमा आगो लागि भएको र आगो लागि निभाएको उल्लेख विवरण गरेको छ भने तलेजलाई पनि दशैंमा भित्राउन भक्तपुरमा दशैं सुरु लागिसके यति बेला रङरोहन पनि गर्न सुरु गरिएको छ। नारायणघाट मुगलिङ सडक खण्ड आज 1 देखि 3 बजेसम्म बन्द भएको थियो भने रातिको टाइममा जोखिमपूर्ण भएको कारणले गर्दा ध्यान पुर्याउन आग्रह। नारायणघाट मुगलिङ सडक निकै यति बेला अप्ठ्यारो परिस्थितिमा छ। पार्टी कार्यालय राख्ने भवन खोज्दै नेकपा एमाले रासपाले बोलायो केन्द्रीय समिति बैठक, 7 एजेन्डा तय। सरकारको राम्रो मनसायले सुरुवात गरिएको छ र अब राम्रो हुनुपर्नेछ, हितेन्द्र देव साक्यको भनाई। देशभर 6 राजमार्ग पूर्ण रूपमा अवरुद्ध, अरनिको राजमार्ग साँझसम्म खुल्ने। चाडपर्व मनाउन राजधानीबाट 5 दिनमा 1,98,000 यात्री बाहिरिए। अब आमाको नाममा वंशजको आधारमा नागरिकता लिन सहज। मतदाता नामावली सङ्कलन गर्न सरकारी निर्णयको प्रतीक्षामा निर्वाचन आयोग। अन्तत मन्त्रीको सूचनाबाट डाक्टर मिश्रको नाम हटाइयो। प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक भन्छन् पुस्ता पुस्तामा अब उनीहरूको सोचाइ अनुसारको काम गर्नुपर्ने र काम गर्नेछु भन्ने उनको प्रतिबद्धता। जेनजी आन्दोलनले अग्रविशेष बनेको गणेशमान सिंहको भवनमा के भएको छ त? अहिले नेताहरू कुटिए मात्र, जेनजीलाई अन्दर अजाज गरेमा पछि सबैको धुलीखेल मात्र हुने समेत बताएका छन्। जिल्ला अस्पताल बाजुरामा जीवनजलको अभाव, संगीताको नाम हटाएर 4 मन्त्रीको नाममा शपथ ग्रहण भइसकेको छ। ट्रम्पको निर्णयले नेपालमा दक्ष कामदार पनि प्रभावित हुने पक्का देखिएको छ। 4 वर्षीय बालिका डुबेर मृत्यु भएको छ। यी र यस्तै समाचारले आजको स्थान पाएको छ भने समाचार निकै महत्त्वपूर्ण भएकाले कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। अहिले नेताहरू कुटिए मात्र, जेनजीलाई नजरअन्दाज गरे पाशविक रूपमा मारिनेछन्, डाक्टर सुशील शर्माको भनाई। नेपाली काङ्ग्रेसका महासचिव सदस्य डाक्टर सुनिल कुमार शर्माले जेनजी आन्दोलनमा कम आग्ने गल्ती गरेर भविष्यमा यो भन्दा ठूलो भयावह विद्रोह हुने चेतावनी दिएका छन्। राजनीतिक दलका नेताहरूले समयमै आफ्ना गल्ती र कयौं राजनीतिक अपराधीकरणहरूको समीक्षा गरी नसचिए जेनजी आन्दोलनको उपलब्धि शून्य पार्ने षड्यन्त्र बुनिरहेको भविष्यमा ठूलो आन्दोलन हुन सक्ने ठहर गरेका छन्। नेता डाक्टर शर्माले जेनजी युवाहरूको आन्दोलनलाई आम जनताको आन्दोलनका रूपमा लिई संवैधानिक सुधार गर्नुपर्ने जोड दिएका छन्। उनले भावी विद्रोह टार्नका लागि तत्कालै निर्म सुधार संविधान मार्फत सुनिश्चित गर्नुपर्ने समेत बताएका छन्। एक व्यक्ति दुई कार्यकाल भन्दा बढी कार्यपदमा बस्न नहुने, एउटै निर्वाचन क्षेत्रबाट कुनै पनि व्यक्ति दुई कार्यकाल भन्दा बढी सांसद हुन नपाउने र दुई कार्यकाल बीच अनिवार्य अन्तराल हुनुपर्ने, दुई कार्यकाल भन्दा बढी कोही पनि व्यक्ति पार्टी सभापति अध्यक्ष बन्न नपाउने, 4 वर्षमा दलहरूको अनिवार्य महाधिवेशन हुनुपर्ने, स्वतन्त्र न्यायपालिका निर्माण गर्न लोकसेवा आयोग जस्ता निष्पक्ष निकायबाट योग्य व्यक्तिहरूलाई न्यायाधीश नियुक्त गर्ने व्यवस्था मिलाउनु पर्ने, न्यायाधीशहरूको राजनीतिकमा नियुक्ति हुन नहुने, विदेश रहेका नेपालीलाई एनआरएन राजनैतिक अधिकार बाहेक अन्य अधिकार सुनिश्चित गर्ने, आर्थिक रूपमा विपन्न आमा बुवालाई छोराछोरीको उच्च शिक्षाका लागि 1% ब्याज दरमा सफ्ट लोन दिन पाउने व्यवस्था गर्ने, 10 लाखसम्मको निशुल्क स्वास्थ्य बीमा गर्नुपर्ने। डाक्टर शर्माले यी आम जनताका आधारभूत आवश्यकतालाई संशोधन गर्ने कार्य संवैधानिकबाटै नगरिए आजै 10-15 वर्षभित्र फेरि योभन्दा ठूलो आन्दोलन हुने निश्चित भएको बताएका छन्। यसपटक जेनजी आन्दोलनमा नेताहरू कुटिए मात्र भविष्यको त्यो अवस्था नेताहरू खोजी खोजी पाशविक रूपमा मारिनेछन्। उनले गम्भीर चेतावनी दिँदै भनेका छन्, आफ्नै घरमा पनि मानिसहरू असुरक्षित नहुने र हामीले कल्पना गरे भन्दा पनि बढी मानिसहरूले ज्यान गुमाउने परिस्थिति हुन आउन सक्छ। यसमा सबैले ध्यान दिनुपर्दछ। सांसद पदमा रहँदा तलब भत्ता नलिने एक मात्र नेता डाक्टर शर्माले सामाजिक र मानवीय जिम्मेवारी निर्वाह गर्दै घाइतेहरूको उपचारमा निरन्तर सहयोग गरिरहेका छन्। उनी सुदूरपूर्वदेखि सुदूरपश्चिमसम्मका निशुल्क स्वास्थ्य शिविर र सञ्चालन गर्दै आएका छन्। यस्ता शिविरहरूमा उपचार सम्भव भएका बिरामीलाई काठमाडौँ मेडिकल कलेज वा नोबेल मेडिकल कलेजमा ल्याई निशुल्क उपचारको व्यवस्था मिलाउने कार्य निरन्तर भइरहेको छ। उनकै पहलमा नोबेल मेडिकल कलेजमा आफ्नै निर्वाचन क्षेत्रका लागि समर्पित 50 सकिएको निशुल्क क्याबिट स्थापना गरेका छन्। पार्टी वा पहिचानको आधार नभई सबै नेपालीलाई समान रूपमा सेवा गर्नुपर्ने प्रतिबद्धता समेत जनाएका छन्। प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक भन्छन्, युवा पुस्ता सन्तुष्ट हुने गरी काम गर्नेछु। नेपाल विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक मनोज सिवालले युवा पुस्ताको अपेक्षा संशोधन हुने गरी प्राधिकरणमा काम गर्ने बताएका छन्। मन्त्री परिषदको आइतबार बसेको बैठकबाट प्राधिकरणको कार्यकारी निर्देशनमा नियुक्त भएका उनले अहिले सेवा प्रवाहबाट ग्राहकहरूले गुणस्तरको प्रत्याभूति गर्न नसकेको भन्दै यसको सुधार गर्नुपर्नेमा जोड दिएका छन्। उनले आफ्नो कार्यकालमा मुख्य प्राथमिकताको विषयबारे समेत उल्लेख गरेका छन्। गुणस्तरीय विद्युत आपूर्ति, विद्युतको पहुँच विस्तार, निर्यात प्रतिबन्ध र प्राधिकरणलाई आर्थिक तथा प्राविधिक रूपमा दृष्ट बनाउने विषय आफ्नो प्राथमिकता रहेको बताएका छन्। कार्यकारी निर्देशक सिलवालले सार्वजनिक संस्थाबाट सेवा पाइरहेका युवा पुस्ता ग्राहकहरूको सन्तुष्टि विशेष जोड दिएका छन्। युवा पुस्ताको अपेक्षा ठूलो छ, तर जुन हिसाबले सेवा डेलिभरी पर्खाइरहेको छन् उनीहरू सन्तुष्ट छैनन्। अब उनीहरू सन्तुष्ट हुने गरी हामीले सेवा प्रवाहमा सुधार गर्नुपर्छ, उनले बताएका छन्। देशभर अझै पनि विद्युत पहुँच नपुगेका स्थानहरूमा विद्युतीकरणहरूलाई तीव्रता दिनुपर्ने आवश्यकता रहेको बताएका छन्। त्यस्तै औद्योगिक क्षेत्रमा नियमित विद्युत आपूर्ति विशेष ध्यान दिइने उनको भनाइ छ। निजी क्षेत्रसँग सहकार्य गरेर विद्युत खरिद बिक्री बनाउने र भारत लगायतका मुलुकहरूमा आयात निर्यात गर्ने सम्भावना अध्ययन गरी वृद्धि हुने कुराहरूलाई हामी काम गर्छौँ। उनले भने, प्राधिकरणले पहिले नै निजी क्षेत्रमा उत्पादित विद्युत खरिद गर्ने गरेको छ। आगामी दिनमा समेत यी निजी क्षेत्रहरूको सहकार्यलाई थप बलियो बनाउनु पर्नेछ। प्राधिकरणको आन्तरिक सुदृष्टिकरण पनि आफ्नो प्रमुख एजेन्डा भएको बताएका छन्। प्राधिकरणलाई आर्थिक र प्राविधिक दुवै रूपले दृढता बनाउनु पर्ने र डेडिकेटेड ट्रङ्क लाइनको बक्स्यौदा असुली पनि प्राथमिकतामा दिनुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले निजी क्षेत्रहरूसँगको विद्युत खरिद सम्झौतालाई समेत निरन्तरता दिने बताएका छन्। नेपाल सरकारले तय पारेको 28,000 मेगावाटको ऊर्जा रोड म्यापलाई पनि आफ्नो कार्यदिशा मान्ने भन्दै उनले निजी क्षेत्र समेत सहयोगमा मात्रै यो सम्भवमा रहेको समेत बताएका छन्। मतदाता नामावली सङ्कलन गर्न सरकारी निर्णयको प्रतीक्षामा निर्वाचन आयोग। आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा निर्वाचनका लागि निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन गर्ने बाटो खुलाइदिन आग्रह गर्दै सरकारलाई पत्रचार गरेको छ। कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले मतदाता नामावली सङ्कलनका लागि आवश्यक व्यवस्था मिलाउन गृह मन्त्रालयलाई पत्रचार गरिसकेको बताएको छ। उनले निर्वाचन आयोग सरकारी निर्णयको प्रतीक्षामा रहेको पनि जानकारी दिएका छन्। आयोगले पत्रचार गरिरहेको छ, निर्णयको प्रतीक्षामा छौँ। कार्यवाह आयुक्त भण्डारीले सोमबार रातो पार्टीसँग भने सरकारको निर्णय र जवाफ आउने बित्तिकै मतदाता नामावली सङ्कलनका लागि आयोगले सूचना जारी गरेर सङ्कलनको काम थाल्छ। विद्यमान कानुन अनुसार निर्वाचनको मिति घोषणा भएसँगै मतदाता नामावली सङ्कलनको काम रोकिने व्यवस्था छ। त्यस्तो अवस्थामा अहिले आयोगले मतदाता नामावली सङ्कलन गर्न नसक्ने भएकाले सरकारले अध्यादेश मार्फत कानुन ल्याउनु पर्ने बाध्यतामा छ। अध्यादेश मार्फत नियमावली संशोधन गरेर मतदाता नामावली सङ्कलनको काम गर्ने व्यवस्था मिलाउन हामी आग्रह गरेका हौँ। आयुक्त भण्डारीले भने सरकारी प्रक्रिया पूरा भएपछि खबर आउला, निर्णय भएपछि हामी तत्कालै काम सुरु गर्नेछौँ। चाडपर्व मनाउन राजधानीबाट 5 दिनमा 1,00,098 यात्रु बाहिरिएका छन्।
मुलुकको संघीय राजधानी काठमाडौँबाट चाडपर्व मनाउनका लागि पछिल्लो 5 दिनमा 1,98,218 यात्रुहरू बाहिरिएका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार असोज 1 गतेदेखि 5 गतेसम्म 29,360 सार्वजनिक यातायातमा 1,98,218 यात्रु उपत्यकाबाट बाहिरिएको विवरण आएको छ। कार्यालयका प्रहरी नायक उपरीक्षक लोकेन्द्र सिंह गुरुङले बताए अनुसार विभिन्न क्षेत्रबाट काठमाडौँ उपत्यकामा अध्ययन, व्यापार, व्यवसाय, रोजगारीको लागि आएकाहरू दशैं मनाउन घर जान थालेको जानकारी दिएका छन्। उनका अनुसार थानकोट, सागा, दक्षिणकाली र बालाजु नाकाबाट ती यात्रुहरू गन्तव्यमा लागिसकेका छन्। कार्यालयका अनुसार असोज 1 गते 34,543, असोज 2 गते 36,100 र असोज 3 गते 40,550, असोज 4 गते 34,878, असोज 5 गते 43,124 यात्रु उपत्यकाबाट बाहिरिसकेका छन्। यस वर्ष सडकको दुर्व्यवस्थाका कारण यात्रुहरूलाई आवतजावतमा समस्या परेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव डेकनाथ गौतमले वर्षातका कारण राजमार्गमा पहिरो जाँदा सवारी साधनलाई आवतजावतमा समस्या परेको बताएका छन्। नवनियुक्त 4 मन्त्रीले लिए शपथ। नवनियुक्त 4 मन्त्रीले शपथ ग्रहण गरेका छन्। राष्ट्रपति निवास शीतल निवासमा आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले शपथ ग्रहण गराएका हुन्। पूर्व न्यायाधीश अनिल कुमार सिंहा, राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन, पत्रकार जगदीश खरेल, विज्ञ मदन परिवारले मन्त्री पदको शपथ लिएका हुन्। सिंहाले उद्योग कानुन र भूमि मन्त्रालय, पुनले शिक्षा विज्ञान तथा प्रविधि, खरेलले सञ्चार तथा सूचना, परिवारले कृषि मन्त्रीको शपथ लिएका हुन्। अतिरिक्त स्वास्थ्य डाक्टर सङ्गीता मिश्रको नाम पनि मन्त्रीका लागि सिफारिस भएको थियो, तर मिश्रको भने अन्तिम समयमा आएर होल्डमा राखिएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की गत भदौ 27 गते प्रधानमन्त्री नियुक्त भएकी थिइन्। प्रधानमन्त्री कार्की सहित उनको 8 सदस्यीय मन्त्रीमण्डल बनेको छ। शपथ ग्रहण समारोहमा सहभागी हुन सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल, प्रधानमन्त्री सुशीला कार्की लगायत उच्च पदस्थहरूको पनि सहभागिता भएको छ। युएई पछि नेपालीलाई भिसामा कडाई गर्दै मलेसिया, कतार र साउदी अरब। युनाइटेड अरब इमिरेट्स युएईले नेपालीलाई भिसामा कडाई गरेसँगै मलेसिया सहितका देशले पनि कडाई गर्न थालेका छन्। 23 र 24 भदौमा नेपालमा भएको जेनजी आन्दोलनपछि उत्पन्न परिस्थिति मध्यनजर गर्दै युएईले 15 सेप्टेम्बरदेखि भिजिट भिसा र वर्किङ भिसामा कडाई गर्दै आएको छ। अहिले युएईसँगै मलेसिया, साउदी अरब, कतार लगायत देशले समेत भिसा दिन कडाई गर्न थालेका छन्। नेपाल वैदेशिक रोजगार व्यावसायिक संघका सचिव कुन्छा दोज्रेले पनि बताए अनुसार मलेसिया सहित अन्य खाडी देशमा समेत भिसा दिन कडाई गर्न थालेको बताएका छन्। युएई पछि मलेसिया, कतार, साउदी लगायतका देशले समेत सहज भिसा दिन छाडेको उनको भनाइ छ। 2-3 दिन यता अनेक कागजात मागिरहेको छ। प्रहरी रिपोर्ट पनि तत्कालको मागिरहेका छन् भने कतिपयले रिजेक्ट पनि भइसकेको बताएका छन्। युएई भिजिट भिसामा पूर्ण रूपमा रोक लगाएको छ भने वर्किङ भिसामा पनि समेत रोक गर्ने त भने पनि यति बेला कडाई भने तीव्र पारेको छ। जेनजी आन्दोलनपछि जेलबाट भागेका कैदीहरू आफ्नो देशमा पस्न सक्नेतर्फ सचेत हुँदै युएईले भिसामा कडाई गरेको जनाइएको छ। तर युएईले यसबारे कुनै आधिकारिक जानकारी भने दिएको छैन। युएई आन्तरिक व्यवस्थापनका कारण देखाउँदै भिसामा रोक तथा कडाई गरेको समेत भन्ने गरिएको छ। त्यससँगै सुरक्षा चुनौतीका कारण समेत रोक लगाइएको युएई व्यवसायीहरूले नेपाली व्यवसायीहरूलाई जानकारी दिएको बताइएको छ। युएई पछि मलेसिया, साउदी, कतारले समेत भिसामा कडाई गरेको मेन पावरका व्यवसायीहरूले बताएका छन्। परराष्ट्र मन्त्रालयका स्रोतका अनुसार मलेसिया, साउदी र कतारको समेत भिसामा कडाई भएको छ। नेपालीलाई भिसामा कडाई गरेपछि परराष्ट्र मन्त्रालयले राजदूतावासहरूसँग बैठक आह्वान गरेको छ। आज भोलि मंगलबार राजदूतावासहरूसँग मन्त्रालयले छलफल गर्न लागेको हो। पछिल्लो समय उत्पन्न परिस्थितिका विषयमा छलफल हुनेछ। मेन पावर व्यवसायीहरूका अनुसार मलेसिया, कतार र साउदीले समेत वर्किङ भिसामा जाने श्रमिकलाई हकमा विभिन्न कागजहरू माग गरिरहेका छन्। विगतको तुलनामा पछिल्ला दिनहरूमा सहज भिसा उपलब्ध नदेखिएको दिम्बोङले बताएका छन्। युएलाई देखेर अन्य देशले समेत भिसामा कडाई गरेको हुन सक्ने उनको अनुमान छ। युएईमा भिजिट भिसा बन्द गरेपछि नेपाली राष्ट्रिय क्रिकेट खेलाडीलाई समेत भिसा दिन अस्वीकार गरेको थियो। वेस्ट इन्डिजसँगको T20I श्रृङ्खला खेल्न युएई जान लागेका खेलाडीलाई भिसा दिन अस्वीकार गरेको थियो। पछि भिसा पाएका थिए। युएईले भिसामा कडाई गर्दा भिजिट भिसा मार्फत गएकाहरू समस्यामा परेका छन्। नेपालबाट वैदेशिक रोजगारीका लागि युएई जाने दैनिक 500 भन्दा बढी नेपाली अन्यलमा परेका छन्। युएईले वर्किङ भिसामा हकमा भने तत्कालको प्रहरी रिपोर्टका आधारमा जान दिइरहेको छ। नयाँका हकमा भने अस्वीकृत भइरहेको मेन पावर व्यवसायीहरूको भनाइ छ। मलेसिया, कतार र साउदीको हकमा समेत हिजो आज अस्वीकृत हुने दावी बढ्दै गएको छ। उनका अनुसार भिसाका लागि आवेदन दिँदा समेत थप कागजात माग गरेका छन्। नेपालीको प्रमुख श्रम गन्तव्य मुलुक रहेको युएई, मलेसिया, साउदी, कतारले नेपालको सुरक्षा चुनौती मध्यनजर गर्दै भिसामा कडाई गरेको हुन सक्ने व्यवसायीहरूको भनाइ छ। युएईका व्यवसायीहरूले नेपाली मेन पावर व्यवसायीलाई दिएको जानकारी अनुसार पहिचान, नागरिकता, भन्सार र बन्दरगाह सुरक्षाको कारण देखाउँदै सङ्घीय प्राधिकरणले लेनदेन अस्वीकार गरेको जनाएको छ। श्रीमतीको हत्यापछि सिधै नखु कारागार फर्किएका थिए सन्तबहादुर। 6 असोज काभ्रे पलाञ्चोक काभ्रेको पनौती नगरपालिका 12 गागलामा श्रीमतीको हत्या गरेर सन्तबहादुर तामाङ नखो कारागार फर्किएको खुलेको छ। श्रीमती मनिषा ध्याम तामाङ जमुनाको हत्या गरेर शव खाल्टोमा पुरेर उनी कारागार फर्किएको जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका प्रमुख कमल शाहीले जानकारी दिएका छन्। हत्याको आरोपबाट जोगिन उनी कारागार फर्किएको प्रहरीले आशंका गरेको छ। गएको भदौ 24 गते जेनजीको प्रदर्शनका क्रममा कारागार तोडफोड गरेर र आगजनी गरेर तामाङ जेलबाट भएका थिए। प्रारम्भिक अनुसन्धानका क्रममा असोज 2 गते राति श्रीमती र परपुरुषसँग लागेको शङ्काको आधारमा श्रीमान श्रीमती बीच झगडा भई श्रीमतीलाई कुटपिट गर्दा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकका सूचना अधिकारी मिनबहादुर घलेले जानकारी दिएका छन्। उनका अनुसार श्रीमतीको हत्या पश्चात घर नजिकै करेसाबारीमा खाल्टो खनी पुरेर असोज 3 गते नखु कारागार उपस्थिति हुन गएको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको थप अनुसन्धान कार्य भइरहेको बताइएको छ। उनी कारागार फर्किएको खुलेपछि काभ्रे प्रहरीको टोली समेत नखु पुगेको छ। उनीमाथि अब कर्तव्य ज्यान मुद्दा पनि अनुसन्धान गरिनेछ। इलाका प्रहरी कार्यालय बनेपाबाट खटिएको प्रहरी अधिकृतको टोली सहित फोरेन्सिक मेडिसिन र विभागको विज्ञको डाक्टर टोलीले उक्त लासको उत्खनन गरी प्रारम्भिक अनुसन्धान कार्य पश्चात पोस्टमार्टमका लागि मृतकको लासलाई फोरेन्सिक मेडिकल विभाग धुलीखेल काभ्रे पलाञ्चोक ल्याई राखेको प्रहरीले जनाएको छ। प्रहरी प्रभाग इमाडोलमा आगजनी र लुटपाट गर्ने 6 जना समातिएका छन्। जेनजी प्रदर्शनको क्रममा प्रहरी प्रभाग इमाडोल आगजनी र लुटपाट गरेको आरोपमा 6 जना पक्राउ परेका छन्। पक्राउ पर्नेहरूमा काभ्रेको पनौती नगरपालिका 7 घर भई 20 वर्षीय राजकुमार तामाङ, धनकुटाको पाखरीबास नगरपालिका 6 घर भएका 22 वर्षीय गोकर्ण राई, रामेछापको पन्थली नगरपालिका 9 घर भएका 20 वर्षीय कृष्णराज गिरी, उदयपुरको सुन्दरपुरका 31 वर्षीय सुनिल कुमार बस्नेत, सोलुखम्बुको तोसाङका 22 वर्षीय सरोज नेपाल, सिन्धुपाल्चोक भिनामनका 21 वर्षीय नरेश तामाङ छन्। जिल्ला प्रहरी परिषद ललितपुरका एसपी तथा प्रवक्ता चक्रराज जोशीका अनुसार उनीहरूलाई ललितपुरका विभिन्न ठाउँबाट पक्राउ गरिएको हो। पक्राउ परेका विरुद्ध अदालतबाट म्याद लिएर अनुसन्धान गरिएको छ। उनीहरूले उक्त प्रगाढ तोडफोड र आगजनी गर्दै लुटपाट गरेको आरोप छ। उनीहरूबाट प्रहरीको एक जोर बुट र तिलहरी एक थान, झुम्का एक थान, मङ्गलसूत्र एक थान बरामद भएको छ। रासपा लुम्बिनी सभापतिले भने रवि लामिछानेलाई लिन सचिवालय नै नखु जाँदा पार्टीलाई ब्याकफायर भयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका लुम्बिनी प्रदेश सभापति देवराज पाठकले सभापति रवि लामिछानेलाई लिन सचिवालय नै नखु कारागार जाँदा पार्टीलाई ब्याकफायर भएको बताएका छन्। लुम्बिनी प्रदेशको असोज 4 गते बसेको बैठकमा उनले केन्द्रीय पदाधिकारी नै आगजानी स्थल नखु कारागारमा देखिने भिडियोबारे वास्तविकता बताउन समेत माग गरिएको छ। गत भदौ 24 गते नखु कारागारबाट सभापति लामिछाने निकालिएपछि आगजानी भइरहँदा उक्त स्थानमा पार्टी प्रवक्ता मनिष झा नै देखिएको भन्दै आलोचना गरेको छन्। भाइरल र भइसकेको भिडियो कसैले मनिष झालाई नखु कारागार भेटमा आगजानी गरेको बारे सोध्छन्। जवाफमा उनले हामीले गरेको होइन भन्ने सुनिन्छ। भदौ 24 गते पार्टी सभापति नखु कारागारबाट जिम्मा दिन पार्टी वा परिवारलाई सुरक्षाका लागि जिम्मा दिन पठाइएको पत्र आधारित के हो? यदि हो भने सिङ्गो सचिवालय नै जाँदा यसको ब्याकफायर भएको जिम्मा कसले लिने? प्रदेश र जिल्ला यो विषयमा किन मौन छ भन्ने तल्लो तहमा बस्ने कार्यकर्ताहरूको प्रश्न बारम्बार आइरहेकाले सचिवालय मौन रहन हुन्न र बस्न पनि मिल्दैन। केन्द्रीय पदाधिकारी नै आगजानी स्थलमा देखिने भिडियो भाइरल के हो? यसको विषयमा तत्काल छानबिन होस्। पुराना दलका जस्तै सानालाई ऐन र ठुलालाई चैन नहोस्, पार्टीले पार्टीको बैठकमा भनेका छन्। असोज 4 गते बसेको प्रदेश समिति बैठकको पुरै रिपोर्टिङ केन्द्रमा पठाइएको छ। केन्द्रीय महामन्त्री कविन्द्र बुर्लाकोटीलाई संशोधन गरेर पाठकको पत्रमा प्रदेश कमिटी सदस्यहरूको रिपोर्टिङ उल्लेख गरिएको छ। कालीमाटी प्रहरी वृत्तमा आगजानी गर्ने एकजना पक्राउ परेका छन्। भदौ 24 गते आन्दोलनको क्रममा प्रहरी वृत्त कालीमाटीमा आगजानी गर्ने एकजना पक्राउ परेका छन्। प्रहरीले काठमाडौँ बस्ने सचिव खड्कालाई पक्राउ गरेको जिल्ला प्रहरी परिषद काठमाडौँकी डीएसपी पूर्णिमा चन्दले जानकारी दिएकी छिन्। उनी कालीमाटी प्रहरी वृत्तमा आगजानी तथा तोडफोड गरेको आरोप छ। भदौ 24 गते भएको प्रदर्शनको क्रममा काठमाडौँका अधिकांश प्रहरी वृत्तमा आगजानी तथा तोडफोड भएको छ। अहिले ती प्रहरी वृत्तहरूमा मुद्दाको कारबाही अघि बढाएको छैन। यद्यपि प्रहरी परिषदबाटै अनुसन्धान गरी अगाडि बढाउनु पर्नेमा जोड दिएको छ। ललितपुरमा पनि भदौ 24 गतेको घटनामा संलग्न 13 जनालाई नियन्त्रणमा लिएको छ। 4 अर्ब रुपियाँ लगानीमा घोराईमा खुल्यो अस्पताल। घोराही दाङको घोराही उपमहानगरपालिका 3 भानुपुरमा स्थापित सञ्जीवनी शिक्षण अस्पतालले उपचार सेवा सुरु गरेको छ। यो अस्पताल नेपालगञ्जमा Sanjeevani college of medical science चलाइरहेका प्रमुख कुमा प्रसाद अर्यालले एकल लगानीमा स्थापना गरेको हो। अस्पतालमा सञ्चालक समितिको अध्ययन पनि उनी नै छन्। हालसम्म करिब 4 अर्ब रुपियाँ लगानी भएको अस्पतालले जनाएको छ। दाङ लगायत साबित राप्ती अञ्चलका पहाडी जिल्लामा 50 बेडभन्दा बढी क्षमताको अस्पताल नभएकाले घोराईमा स्थापना गरेको अर्यालले बताएका छन्। शिक्षण अस्पतालमा सञ्चालन गर्नु अघि हामीले उपलब्ध स्वास्थ्य सेवाको अवस्थामा सर्वे गरेका थियौँ। अर्यालले भने सर्वेको प्रतिवेदनका आधारमा स्वास्थ्य सेवा विस्तार गर्न शिक्षण अस्पताल खोलेका हौँ। यो अस्पताल स्थापनाका लागि हिमालयन बैंक लिमिटेड र कर्मचारी सञ्जय कोषले संयुक्त रूपमा ऋण लगानी गरेका छन्। Aryal Nepalgunj medical college, Kohalpur Gandaki medical college Pokhara र युनिभर्सस मेडिकल कलेज भैरवामा पनि साझेदार लगानीकर्ता हुन्। सञ्जीवनी शिक्षण अस्पतालका प्रमुख कार्यकारी अधिकृत CEO Deepak रोकाका अनुसार 5 बिघा क्षेत्रमा 2078 सालमै निर्माण कार्य सुरु भएको थियो। भौतिक संरचना निर्माण सुरु गर्नु अघि स्वास्थ्य मन्त्रालयबाट मनसाय प्राप्त लेटर अफ इन्टेन्ट LOI लिएको थियो, उनले बताएका छन्। यो अस्पतालले हाल 300 शाखाबाट सेवा सुरु गरेको छ। आगामी 3 वर्षसम्ममा 500 स्वास्थ्य बनाउने योजना गरेको छ। सेवाका लागि आवश्यक 90% उपकरण जडान भएको, डाक्टर, नर्स, फार्मेसी र कर्मचारी गरी 80% नियुक्त भएको रोकाको भनाइ छ। हामीलाई 400 भन्दा बढी कर्मचारी चाहिन्छन्। हाल 300 बढी कर्मचारी नियुक्त गरिएका छ र उपलब्ध भएसम्म स्थानीयवासीलाई प्राथमिकता दिएका छौँ। रोकाले भने हालसम्म नियुक्त 300 जनाले तलब भत्ता मासिक करिब 3 करोड रुपियाँ खर्च हुनेछ। शिक्षण अस्पतालका रूपमा सञ्चालन गर्न राज्यबाट आवश्यक स्वीकृति लिने प्रक्रिया चलिरहेको पनि रोकाले बताएका छन्। उनका अनुसार सञ्जीवनी शिक्षण अस्पतालले साबित राप्ती अञ्चलका सबै पहाडी जिल्लाहरूमा बिरामीलाई उपचार सेवा दिनेछ। स्वास्थ्य सेवा र सरल सुलभ र सबैजनाको पहुँच पुर्याउन घोराहीमा निजी लगानीमा पहिलो शिक्षण अस्पताल स्थापना गरिएको उनको भनाइ छ। दाङबाट बाँकी रूपन्देहीतिर बिरामी फेरफको संख्या शून्यमा झार्ने लक्ष्य रहेको बताइएको छ। यो शिक्षण अस्पतालले 2083 सालसम्म staff nurse, HA, health assistant, pharmacy र ल्याब लगायत कक्ष सुरु गर्ने योजना बनाएको छ। यदि कक्षा सञ्चालन सिटिभिटी प्राधिकरण शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट सम्बन्ध प्राप्त प्रक्रिया पनि अगाडि बढाइरहेको छ। चिकित्सकका शिक्षा ऐन 2075मा कम्तीमा 300 शाक्यको अस्पतालमा 3 वर्ष चलेपछि मात्र 100 स्थानको अस्पताल 3 वर्ष चलेपछि मात्र एमबिबिएस र बीएड कक्षा विद्यार्थी भर्ना लिन पाउने प्रावधान छ। यस्तो गर्दा मेडिकलसँग कलेज कम्तीमा 15 बिघा जग्गामा हुनुपर्दछ। आगामी 3 वर्षभित्र थप 11 बिघा जग्गा व्यवस्थापन गरेर भौतिक पूर्वाधार तय गर्ने कार्यकारी निर्देशन रोकाको भनाइ छ। अहिले हामीले 5 बिघा जग्गामा 3 तला 9वटा भवन सेवा सुरु गरिसकेका छौँ। आसपासमा 11 बिघा जग्गा व्यवस्थापन गरेर थप संरचना निर्माण गर्छौँ। उनले भने, हालका 9वटा भवन एक तथा थपेर 4 तलाको बनाउँछौँ। चाँडै विशिष्टीकृत सेवा सुरु गर्छौँ। यसपछि मेडिकल शिक्षा सुरु हुन्छ। उनका अनुसार नसा सम्बन्धी न्युरोलोजी, मुटु सम्बन्धी ड्राइक्लोजी, मृगौला सम्बन्धी एनोफ्रेजली, पिसाब सम्बन्धी न्युरोकोलोजी र पेट सम्बन्धी ग्यास्ट्रिकोलोजी र सेवा चाँडै सुरु गर्ने बताएका छन्। रेडियोलोजीको पनि अन्तर्गत डिटेलमा x-ray, video x-ray, CT scan, MRI लगायत।